हामीले भित्र राखेको थियौँ, अस्ति पानी पर्दा सबै निकाल्यौँ। काठ चाहिँ अब हाम्रो लागि छेत्तो छ। ढोका लाउँदा यस्तो देखिँदो रहेछ है त हाम्रो महल चाहिँ। यो फेरि नयाँ डिजाइनको, यो ढोका चाहिँ नयाँ डिजाइन। घर चाहिँ यस्तो भइसकेको छ। हामीले यता चुक्कुल पनि हालिसक्यौँ। यहाँ अहिले चाहिँ दाजु ल्याएर सहयोग गरिराख्नु भएको छ नि त, आफूले गरेपछि मेहनत छ। अनि लाउने मान्छे भनेको लाउने मान्छे नै हुँदो रहेछ, दाजुले त्यस्तो राम्रो। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले तपाईँहरूमा अलिकति ढिलो ढिलो सुरु गरिरहेको छु, ठ्याक्कै 8 बजीबाट। अनि हिजो चाहिँ मैले भिडियो ल्याइनँ किनभने हल्का है कामहरू गर्दा गर्दै तपाईँहरूलाई भिडियो बनाउनु पाइनँ। सो तपाईँहरूलाई जिज्ञासा है, तपाईँहरूले खोजिराख्नु भएको थियो किन भिडियो आएन, किन भिडियो आएन भनेर। सो त्यसको लागि सरी। अनि एक दिन भिडियो नल्याउँदा तपाईँहरूले यति धेरै हामीलाई है खोजिराख्नुहुन्छ, तपाईँहरूको माया यति धेरै पाइरहेको छु। Thank you so much. आउने दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। अनि यो चाहिँ हामीले यहाँनिर ढोका बनाएकै, मैले निस्मा र म मिलेर बनाइयो ढोका। यो मैले बनाएको, मैले नै आफै फर्निचरको काम पनि गर्दैछु। यो एउटा ढोका भयो, यतापट्टि अर्को, यहाँ चाहिँ थुन्नु मिल्दैन अहिले, यो काठहरू झिक्दैछ निस्माले। अनि काठहरू चाहिँ यहाँ चाहिँ अस्ति लिएको यो काठहरू नि यत्तिकै राखेको। अनि निस्माले यतापट्टि चाहिँ यो थालबटकोहरू पनि लिएर यसरी राखिसकेको रहेछ। यो चाहिँ हिजै बनाएको मैले, हिजो दुईवटा ढोका र यो बनाएँ, थालबटकोहरू राख्ने ठाउँ। अनि तपाईँहरूलाई भिडियो पनि बनाइनँ। आज चाहिँ एउटा ढोका बनाउँछौँ हामी, एउटा ढोका। अनि अरू चाहिँ त्यहाँनिर खाट पनि बनाउनु पऱ्यो भन्ने प्लान गरिरहेको छु। हिजो लाइन आयो नि त, अस्ति पनि लाइन आएन। यो तरिकाले बनाएको छ है त, देखिसक्नुहुन्छ सिस्टमहरू। खासै त्यस्तो मजाले त बनाउनु आउँदैन, सिक्दैछु। अनि यसरी चाहिँ चट्ट थाल भाँडाहरू राख्ने ठाउँ पनि बनाइसक्यो। त्यो माथि चाहिँ अब रक्सीको बोतलहरू छ, रक्सी चाहिँ छैन गाइस। पछि अब के भन्छ नि, रक्सी पारिहाल्दा राख्नुपर्छ नि त हाम्रो राईको घरमा। अनि यसरी चाहिँ चट्टसँगले थालबाटकोहरू सजाइसकेको छ निस्माले। अब यहाँ लोटाहरू ल्याउनु बाँकी छ, अनि काँसेको थालहरू ल्याउनु बाँकी, काँसे बटुकोहरू ल्याउनु बाँकी छ, किनेर ल्याउनु बाँकी भनेको है गाइस फेरि मैले चाहिँ तपाईँहरूलाई। अनि यहाँ यो चाहिँ खाटको खुट्टाहरू हो, ढोकाहरूलाई सेफ्टी चट्टसँगले।
छुटाइदिनु पर्यो।
ल, आज चाहिँ धेरैमा घाम पनि लागेको छ। त्यही हो, तपाईँहरूलाई आज म सबै ढोकाहरू बनाएर देखाउँछु, अनि खाट पनि बनाउँछु। अब हेरौँ, चट्ट ढोकाको डिजाइन चाहिँ यहाँ अलिकति यो ग्याप भयो, अनि उता चाहिँ ठिक छ, फेरि च्याप्पै थुन्नु मिल्छ। तर
गरेको भए त राम्रै हुन्थ्यो होला। अब भर्खर सिक्दैछ अनि के गर्नु, यस्तै छ।
सिक्दैछु गाइस, सिक्दैछु है, सिक्दैछु। आफ्नै बनाउँदा सिक्ने, अनि आफ्नो बनाउँदा सिके पछाडि अरूको बनाउँदा चाहिँ फेरि पैसामा अलिअलि भए पनि यसो होइन। अनि यहाँनिर एउटा बरन्डा निकाल्छौँ सानो, तपाईँहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। के भन्छ यो बरन्डा चाहिँ यतिसम्मको आउँछ, यति यहाँदेखिको यति, यहाँदेखिको उँभोको, यहाँदेखिको उँभोको आउँछ। अनि तर वाल चाहिँ यति यति निकाल्छौँ फेरि, यहाँ पनि वाल निकालेर अनि त्यो माथि हुन्छ, अनि यो चाहिँ भुइँ अलिक तलै हुन्छ। अब यस्तो ढ्वाङ्ग देखिरहेछ। यहाँ ढोका लगाउँदैछु आज पनि। घाम धेरैमा लागेको, त्यही पनि कुहिरो सँगसँगै आए जस्तो छ। अनि आजको भ्यूभरि यस्तो दामी देखेको छ, पानी परिरहेको थियो हिजो अस्ति। ल हेर्दै गर्नु होला। अब चाहिँ हामी कामतिरै लाग्छु म चाहिँ।
अहिलेसम्म चाहिँ काठ हामीले भित्र राखेको थियौँ, अस्ति पानी पर्दा सबै निकाल्यौँ। काठ चाहिँ अब हाम्रो लागि छेत्तो छेलो जति नै पुग्छ है, हाम्रो लागि काठ चाहिँ ठिकै छ, पुग्छ पनि। सबै तक्ताहरू यता तक्ताहरू छ। अनि फर्निचर चाहिँ भित्रै गर्दैछु गाइस मैले, किनभने त्यो लाइनको त्यो प्लग घुसार्ने थिएन, नभएपछि मैले यहीँ प्लेन्जर हालेर बाहिरै ठोकठाक चाहिँ बाहिरै गरेर लगाउँछौँ हामीले। त्यो पहिला ढोका थिएन त्यो एकचोटि। ल झ्याप्प यस्तो छ यो ढोका एउटा। अनि म यतापट्टिको मैले तपाईँहरूलाई देखाउँछु। अनि आजको चाहिँ यो ढोका, एउटा ढोका र अरू के भन्छ खाटहरू बनाउनु छ, कति सकिन्छ हेरौँ। अनि हाम्रो मेन भनेको चाहिँ ढोका हो नि त। ढोकाहरू बनाइसके पछाडि खाट, अनि त्यस पछाडि चाहिँ यहाँनिर छ यो एरिया चाहिँ टिनले जस्ताले बार्ने भनेको, जस्ता गाउँको दाजुहरूले पनि ल्याउने अरे, जस्ताले हाल्नुको लागि छोडिरहेको छौँ। तक्ताहरू चाहिँ छ, तक्ताहरू लाउँदिनौँ किनभने पानी पस्ने सम्भावना पनि देखियो, जस्ता हाल्छौँ। अनि यहाँ तल पनि पछि अब भयो भने जस्तै हाल्ने प्लान छ मेरो, हेरौँ अब के कस्तो हुन्छ है त, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो सेफ्टीहरू हो। अनि यो तक्ताहरू खाटको ढोकाको लागि यसरी काम गरिँदैछ। निस्माले अस्ति पानी आउँदा सुकाएर राखेको छ हतार हतार, चाहिँ यसरी राखेको है मिलाएर। ल है गाइस, चट्टसँगले भ्यू पनि दामी देखिरहेको छ आज। दाइ आइराख्नु भएको छ। अनि यहाँनिर प्लेन्जर चाहिँ हानिसक्यो, अब ठोक्नु बाँकी छ। चट्टसँगले खाट के भन्छ ढोकाको लागि। आज मौसम साह्रै राम्रो भयो।
यहाँनिर चाहिँ हाम्रो ढोका लाउनु हुँदैछ,
ठेकाइ तल बस्छ नि त, त्यो तिमीले तल हानेको नि त,
ढोका लाउनु हुँदैछ होइन, नाप्नु हुँदैछ। अनि यो ढोकाको चाहिँ अर्कै खाले डिजाइन निकाल्नु भएको छ,
यो माथि हुनुपर्छ राम्रो, यो चाहिँ नि यो यहाँसँग मिल्नु पर्छ, दामी देख्छ क्या।
मिलाउनु हुँदैछ। बुढो चाहिँ भित्रबाट हुनुहुन्छ अनि बुवा चाहिँ बाहिरबाट हुनुहुन्छ।
मिल्दैन, तल तल र माथि नै तल तलै हुनुपर्छ।
ल यहाँ चाहिँ म नि घर लिप्नु लाग्दैछु अनि बुढोहरूले चाहिँ बाहिर गर्नुहुँदैछ।
यहाँनिर चाहिँ ढोकाको लागि कब्जा ठोकाउनु हुँदैछ, यता टाल्नुलाई काटी ठोक्नु हुँदैछ।
ल गाइस, अहिले चाहिँ खाना खाइसक्यौँ हामीले, अनि ढोका पनि हालिसक्यौँ। अनि त्यही हो, ढोका लाउँदा यस्तो देखिँदो रहेछ है त हाम्रो महल चाहिँ। यो फेरि नयाँ डिजाइनको, यो ढोका चाहिँ नयाँ डिजाइनको छ। यो नयाँ डिजाइनको, त्यो अर्कै त्यो अर्कै, यसरी चाहिँ बनाइसकियो। अब आजको दिनभरिको काम भनेको चाहिँ मेरो बरन्डाको सानो बरन्डा झिक्नुको लागि यहाँ वाल हाल्छु, वाल हालेर माटो हाल्छु, त्यहाँबाट यस्तो आउँछ, यहाँबाट यस्तो, अनि बिचमा चाहिँ अखेटै अखेटा खाले त्यहाँ तिनवटा अखेटा यस्तो पारेर चाहिँ बनाउने छु। कस्तो हुन्छ हेर्दै गर्नु होला। यस्तो भयो त हाम्रो घर चाहिँ, काठहरू सुकाइरहेको छौँ प्रशस्तै। अनि यतापट्टि चाहिँ टिन पछि जस्ता लिएर हाल्ने हो। अनि आमा चाहिँ गुन्द्रुक सुकाउँदै हुनुहुन्छ, अमिलो अमिलो गनाइरहेको छ गुन्द्रुक चाहिँ। यो खाल्टोमा हालेर निकालेर पनि अब सुकाएको हो लास्ट। अनि यहाँ चाहिँ हाम्रो आल्चा फुलेको छ दामी, मौरीहरू यति धेरै कराइरहेछ गाइस। यो सबै रुखैभरि मौरी मौरी छ कि यहाँ चाहिँ चट्ट लाएर। अनि यहाँ दुईजना जति गुराँसको बोट पनि रोप्नुपर्ने छ गाइस, पछि राम्रो देखिन्छ। एक यस्तोमा चट्ट यहाँ हो, यस्तोमा यस्तो त्यहाँ रोपिदियो भने ठट्ट निस्केर फुल्दा दामी देखिन्छ, त्यही भएर गुराँस पनि रोप्नुपर्ने छ। अनि यता पनि खारेर यता टोइलेट बन्छ, उतापट्टि फेरि अर्को एउटा किचन बनाउनु पर्ने छ। यस्तो भयो है त ढोका हालेपछि। अब खाट चाहिँ पर्सि बनाउँछौँ हामी, भोलिसम्म यहाँ मलाई लाग्छ होला। पर्सि चाहिँ अब काठ सुक्छ नि त, हाम्रो यो तक्ती चाहिँ सुकिसकेको छ। यो हाम्रो यो सेफ्टीहरू सुक्नु बाँकी छ क्या, यो सेफ्टीहरू सुकेपछि बनाइहाल्ने हो। ल यस्तो भयो ढोका, त्यो लाएर भ्यूहरू यस्तो छ है, हेर्दै गर्नु होला। म तपाईँहरूलाई अहिले देखाइहाल्छु। यहाँ दाइको कपाल काटिदिनु पऱ्यो, अनि तपाईँहरूलाई म देखाउँछु यता काम गरेकोहरू। 2-4 दिन लाग्छ अझै समय। ढोका लगाएपछि अझै राम्रो देखिरहेछ हाम्रो महल चाहिँ। ल गाइस, म चाहिँ यहाँ आल्चाको रुखमा आएको छु, मौरीहरू टन्नै रहेछ। अनि च्याट्ट लाएर मक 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 गनाइरहेछ। आमा मौरी त कति धेरै हो रस खान आएको। वाउ, हेर्नुहोस् है, यस्तो दामी फुलेको छ। यहाँ ड्रोन सर्ट भए त दामी हुन्थ्यो। दाइले ड्रोन ल्याउँछु भन्थ्यो, ड्रोन पनि ल्याएन। ओ दाइ, खै ड्रोन अनि आइया घोतेर मारो। यो गाइस आल्चा चाहिँ यति धेरै फुल्छ, तर यति धेरै चाहिँ फल्दैन। यति धेरै फल्यो भने त राम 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 दामी हुन्थ्यो। किन आल्चा फुल यस्तो दामी छ, हेरेको आल्चाको फुल। वा पुतलीहरू पनि त्यति नै रहेछ यहाँ त। लगाइ चाहिँ यहाँनिर सानो बरन्डा निकाल्नुको लागि मैले चाहिँ रसी टाँगिसकेको छु। यो चाहिँ अस्ति निस्माले फुल रोप्ने बनाएको थियो, अब यो सबै भत्किन्छ चट्टसँगले। अनि यहाँबाट दुईवटा अखेटा लाएर यहाँ पस्ने, त्यहाँ दुईवटा अखेटा लाएर त्यहाँ पस्ने, अनि बरन्डावाला निकाल्छु। अनि जस्ता लिएपछि चाहिँ यहाँ लगभग 3 फुटको बरन्डा हुन्छ। अनि श्रम संस्कृति पार्टीको यो हेर्नु न, यो चाहिँ लिस्टहरू लिएर टालिदिनु भइरहेछ दाइहरूले, गाउँको दाइहरूले। झ्याप्प यस्तो छ है त। यो चाहिँ अब यत्रो यहाँ 2 फुट छ, भाग 2 फुटको राखेको, यो साइड 2 फुट, यता 3 फुटको, जम्मा जम्मी 3 फुटको हुन्छ। यसरी चाहिँ हेरौँ के कस्तो बनाउँछु होइन। अब यहाँ थोरै फर्निचर खन्छु म, अनि यसमा ढुङ्गा ओसार्छ। काम आज सकिहाल्नु पऱ्यो भन्ने सोचेछ, हेरौँ के कसो हुन्छ, म तपाईँहरूलाई देखाउने छु।
यहाँनिर चाहिँ बुवाले गाह्रो लाउनु हुँदैछ, बुढो चाहिँ परतिर पर देख्दै हुनुहुन्छ होला। बुढोले चाहिँ त्यहाँबाट यहाँ ढुङ्गा ओसार्नु हुँदैछ। ढुङ्गा यति लगाइसक्यौँ। अनि हामीले यो अघि लगाइसकिन्थ्यो होला, तर हामीले चाहिँ त्यो ढोकामा लाउने कब्जाहरू लगायौँ यता र उता गई त नि यसरी लाउँदैछौँ। यसरी लाउनु हुँदैछ गाह्रो। बुढोले यत्रो धेरै ठुलो ढुङ्गा ल्याउनु हुँदैछ। यसरी फेरि पनि लिएर आउनु हुँदैछ बुढोले चाहिँ। बेबीले चाहिँ मलाई ढिलो मुछ्नु हुँदैछ।
ए हाम्रो घर चाहिँ यस्तो भइसकेको छ। हामीले यता चुक्कुल पनि हालिसक्यौँ। यहाँ अहिले चाहिँ दाजुले आएर सहयोग गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो सानो बरन्डा झिक्नुको लागि हो यस्तो बनाएको। चट्टसँगले हालिदिँदै हुनुहुन्छ। यताको ढोका थुन त यसरी। अनि यो चाबी लाउने ठाउँ पनि बनाइसकेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यता पनि भयो, यहाँ पनि भयो। श्रम संस्कृतिको यो स्टिकर लिएर टाँसिदिनु भएछ गाउँको दाइहरूले। अनि यहाँनिर पनि यहाँको चाहिँ हामीले ह्यान्डल हालेको छैन गाइस, यो डुलो मात्रै छिरिराखेको। हेर्नु त यहाँ फेरि ल यहाँ चाहिँ अब यहाँ हाल्नु बाँकी छ, किनभने यो बाकुलो भएर चाहिँ हामीले हाल्दैन कि। अनि अब फेरि हाल्नेछौँ त्यसलाई पनि एक दिन मिलाएर। ढोका थुन्दा चाहिँ दामी देखिँदो रहेछ क्या घर चाहिँ। ल यस्तै बवाल देखिरहेछ, दाइले सहयोग गरिराख्नु भएको छ अहिले। हिलो मुछ्दैछ निस्मा त्यहाँनिर, म ढुङ्गा ओसारिदिँदैछु। काठहरू यस्तरी सुकाइरहेको छौँ हामीले। यो चाहिँ हाम्रो के भन्छ बलेसी बरन्डा है सानो, उता पानीभित्र नपसोस्, पछि उ गर्दा के भन्छ छर्के पानी नपसोस् भनेर हो। यता चाहिँ मैले हालेको दिमाग खराब गाइस, यो कसरी हाल्छ होला मान्छेहरूले है, लास्टै गाह्रो हुँदो रहेछ गाह्रो हाल्नु। मैले यहाँ अलिकति मात्रै यतिसम्म यहाँसम्म मात्रै हालेको थिएँ मैले, यहाँदेखि यता गाह्रो पनि मिलेन। यस्तो चाहिँ काचाकुचुक्क पारेर हाल्दै दाजुले चाहिँ जे होस् दामी लाउनु हुँदो रहेछ। अहिले भर्खर आउनुभएछ, एकछिन सहयोग गरिदिन्छु भनेर गर्नु थाल्नुभयो। उहाँ चाहिँ हाम्रो शक्ति दादाको बाउ हुनुहुन्छ। त्यस्तो दामी भ्यूहरू देखिन्छ है त। घाम पनि डुब्नै लाग्यो।
यहाँनिर चाहिँ यो गारामा हिलो मुछाउनु हुँदैछ। अनि यहाँ पेटी बनाउनु लाग्दैछौँ।
दाजुले पानी
परको गाडा अलिकति
गजब गजब पानी हो क्या यहाँनिर।
भित्रतिर नि लिप्नुहुन्छ कि?
यता त्यता ल्याउन
त्यही माटोले गम गम लिप्दा हुन्छ के?
अहिले माटो राम्रो
चाइलीको फुल त्यतै छ।
निकालिदिएको नि भयो। अब यहाँ माथि रोप्ने, यहाँ माथि रोप्ने।
हजुर, एक एकवटा गमला लिएर
हजुर,
त्यहाँदेखि त्यस्तो फेरि त्यहाँदेखि
बट्टाहरू छँदैछ नि बुवा गमला। अनि बुवाहरू पनि हेर्न आउनु भएको छ, छोरो भतिजो।
हामी चाहिँ अनुगमनको लागि आएको, के कस्तो बनायो घर, नभए क्यान्सल पो गरिदिउँ भनेको, तर मभन्दा आफै भाइहरू जान्ने छ, के क्यान्सल गर्नु।
यता चाहिँ भिजाउनु हुँदैछ।
हिलो बनाएको यो चाहिँ गाइस, गत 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 गत।
ल
ल गाइस, आजको काम चाहिँ सकिएको छैन, भिडियो चाहिँ सकिदिनु पर्यो। बत्ती बालिसक्यो निस्माले, अब यताको पनि बालिदियो सबै छट्ट लाएर। अनि रात परिसक्यो, दाजुले आएर सघाइदिनु भयो, यता दाजुले हालिदिनु भयो, यता मैले हालेँ। मैले हालेको चाहिँ काचाक्कुचुक्क छ, बत्ती पनि बलिसक्यो। दाजुले चाहिँ राम्रो लाउनु भएको छ, तर अलिक उता ठुलो यता सानो सानो यस्तो बढाएर गएछ। त्यसपछि अब के हुन्छ, माथि त्यो बरन्डा हाल्दा चाहिँ मिलाउनु पर्ने हुन्छ हामीले। यताको पनि बालिदेऊ त, ढोका हालिदिनु एकचोटि कस्तो देखिन्छ, त्यो एकदम हुन्छ। ल बत्ती बालिसक्यौँ हाम्रो महलमा, दामी हुँदैछ है, दामी हुँदैछ। बिस्तारो आफूले बनाएको है, आफ्नो मेहनत हो। अब नराम्रो भए पनि राम्रै भयो भन्नु पऱ्यो नि त, आफूले गरेपछि मेहनत छ। अनि लाउने मान्छे भनेको लाउने मान्छे नै हुँदो रहेछ। दाजुले त्यस्तो राम्रो लाउनु भयो, मैले त काचाक्कुचुक दिमाग है, त्यो हुन्छ नि, दिमागै पुग्दैन रहेछ क्या हाम्रो नलाउने मान्छेको। ल यस्तो देखेँ है त। अहिले चाहिँ कति बज्यो भने ठ्याक्क 6 बजेछ।
बेबी आऊ,
काम सकियो आजको, यति हो।
आउनुहोस्
चट्ट लाएर अब यहाँ खाजा लिएको छ, 6 बजी खाजा आउँछ हाम्रो चाहिँ। सो गाइस, अब तपाईँहरूलाई अर्को भिडियोमा भेट्छौँ। अझै मजाले फिनिसिङ गरेको छैन हामीले। यस्तो छ यो हिलोहरू लाएर अहिलेसम्म मजाले गऱ्यौँ है। अनि यो चाहिँ बरन्डाको लागि हो, यहाँ अब सानो बरन्डा बस्छ, अब यो उता बचेटा पस्छ भनेर। अनि यहाँनिर अखेटा दुइटा लाएर यहाँ पस्ने खालको बनाउँछु, नत्र बच्चा बच्ची निस्किनै सक्दैन।
बुवा।
अनि आज रातिको भ्यू यस्तो देखिरहेको छ। तपाईँहरूलाई अब अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोमा चाहिँ छुट्यौँ। माया गरिदिनु भएको छ, thank you so much. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अघिल्लो भिडियो मैले ल्याउन सकिनँ, त्यसको लागि माफी चाहन्छु, किनभने यस्तै कामले दुईवटा ढोका अनि यतापट्टि हाम्रो हुन्छ नि, यहाँभित्र म तपाईँहरूलाई देखाउँछु थोरै। यहाँनिर यो थालबटको राख्नेहरू बनाएको अघिल्लो भिडियोमा, ए अघिल्लो भिडियो अरे अघिल्लो दिन चाहिँ, अनि तपाईँहरूलाई देखाउनै पाइनँ, यिनीहरू बनाएँ मैले, देख्न सक्नुहुन्छ है त। हाम्रो यो राख्ने ठाउँहरू कस्तो लाग्यो, चट्ट लाएर यसरी राखिसकेको छौँ। अनि अब मङ्गलबार बुधबार चाहिँ हामी यहाँ सर्नुपर्ने हुन्छ, अनि सर्छौँ। अनि त्यो दिन चाहिँ अब सबै देखाउँछौँ, घर पूजा पनि गर्छौँ सानो सानो। अनि अरू अन्य केही धामीहरू पनि बसाउनु पर्ने छ यो काठहरू मार्नुको लागि। अनि जे होस् अन्तिममा यहाँ हामीले डाइनिङ रुम बनाएको दामी भइरहेछ गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ डाइनिङ रुम, यहाँ चाहिँ हामी खाने मात्रै हुन्छ। उतापट्टि अर्को तपाईँहरूले भने जस्तो हामी अर्को किचन पनि बनाउने छौँ, अलिकति फुर्सद मिलाएर है। अनि यहाँ माथि हालेको छैन, यहाँ माथि चाहिँ जस्ता हाल्छौँ है त हामीले। ल यस्तो दामी बनाएको छौँ। अनि दाजु बाहिर हुनुहुन्छ, यहाँबाट फुत्त हेर्दा यस्तो दामी भ्यू देखिन्छ, बत्ती यहाँनिर छ। ल गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला है, सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियोमा भेट्नेछु। Bye bye, good night.